विशेष गरी है यो मन्दिर सुरु हाम्रो 2015 सेप्टेम्बरमै सुरु भएको थियो है। र यो एउटा कुमाईमा एउटा मन्दिर, एउटा ठुलो मन्दिर हुनुपर्छ भनेर हाम्रो जो एक्स आर्मी जो अहिले टुरिज्मपट्टि पनि उहाँले कुमाईमा निकै प्रगति गर्नुभएको छ, विजय थापा दाजु है, उहाँको सोच थियो। र त्यसरी नै यसरी सल्लाह गर्दै जाँदाखेरि साथीभाइसँग सरसल्लाह हुँदै जाँदाखेरि एउटा मन्दिर निर्माण हुनुपर्छ भन्दा त्यो टपलाइन गुरुधुम डाँडामा एउटा मन्दिरको यहाँ जग्गाहरू हेरियो है, जहाँ चाहिँ 2015 सेप्टेम्बरमा नै यहाँ अध्यक्ष विमल गुरुङले शिलान्यास पनि गरिएको थियो। अनि यो मन्दिरको जमिनदाताहरू पनि हाम्रो टपलाइन निवासी देवेन भुजेल दाजु, अजित भुजेल दाजु, त्यसरी नै हाम्रो मोहन सर अनि अन्य अरूको पनि धेरै यहाँ जमिनहरू परेको छ है। र यो जमिन, यो मन्दिर बनिनुमा यहाँ हन्ड्रेड डे है जो केन्द्र फन्डबाट यहाँनिर एउटा जिप लेभल बाटो पनि तयारी भएको छ। यहाँ अहिले हिउँदो महिनामा गाडीहरू आउँछ, बर्खामा चाहिँ चिप्लो भएको कारणले गर्दा आउँदैन। अनि यो सिसी फुटपाथहरू पनि बनाइएको छ। यसरी नै मान्छेले आफ्नो आमा बुवाको नाममा स्मृति एउटा हावा घरहरू पनि बनिएको छ, एउटा हनुमान मन्दिरहरू पनि बनिएको छ। त्यसरी नै एउटा पानीको ट्याङ्कीहरू पनि बनिएको छ है, श्रमदाताहरूकै उयसमा सहयोगमा नै। र त्यसरी नै टोइलेट बाथरुमहरू सलाइसाहरू पनि बनिएको छ। र यसरी नै मन्दिर यो निर्माण हुँदै जाँदाखेरि अब आदरणीय सर अनिल सरले पनि यहाँ नन्दी पनि उहाँले यहाँ शिवालय मन्दिरमा दिनुभएको रहेछ उहाँले। र त्यसरी नै यो हाम्रो यो शिव परिवार हाम्रो कमलगिरी दाजुले दिनुभएको रहेछ। र यसरी नै यहाँ शिवलिङ्ग देख्न सक्नुहुन्छ है, शिवलिङ्ग पनि यो अनिल सरले नै दिनुभएको रहेछ। र त्यसरी नै अहिले हामीलाई यहाँनिर मन्दिर यो हामी दाहिनेपट्टि यहाँ गणेशको मूर्ति बस्छ, त्यो मूर्ति पनि हामीहरूलाई हाम्रो दिपमणि प्रधान जो लोवर कुमाईबाट हुनुहुन्छ उहाँले दिइसक्नु भएको छ। र त्यसरी नै अब यहाँ माताको मन्दिर मूर्ति, दुर्गा माताको मूर्ति राख्ने भएको छ है। त्यो मूर्ति अहिलेसम्म हामीले त्यो सोचेको छैनौँ। यदि कोही पनि तपाईँहरूले दिनु चाहनुहुन्छ भने अहिले पनि हामीलाई माताको मूर्ति अनि यहाँ विष्णुको मूर्ति बस्छ एउटा है, विष्णुको मूर्ति पनि कोही तपाईँहरू इच्छुक हुनुहुन्छ अथवा यहाँनिर सूर्यको मूर्ति बस्छ एउटा, त्यो पनि कोही इच्छुक हुनुहुन्छ भनेदेखि त्यो जग्गाहरू पनि छ है तपाईँहरूले। र अहिलेसम्म तपाईँहरूले जसले हामीलाई डोनेट गरेर है तपाईँहरूले यो मन्दिर 2015 सेप्टेम्बर भनेपछि आज 9 वर्ष सुरु भयो है। किन यति ढिलो भन्दाखेरि अब यो प्रश्नहरू उठ्छ होला। यो मन्दिर अगाडि नै बनाउनु सुरु गरेको थियो, तर बिचमा के कारण हो, कस्तो कारणले गर्दाखेरि यो अधुरो रह्यो। अधुरो रहँदाखेरि चाहिँ फेरि पनि हामीले यहाँको शुभचिन्तकहरूले होइन मन्दिर अधुरो राख्नु हुँदैन भन्ने एउटा चर्चा भएर त्यो चर्चा हुँदाखेरि ठिकै त्यो समयमा अध्यक्ष विमल गुरुङ यो मे 7-8 2024मा नै यहाँ भिजिटमा आउनुभएको थियो। 44 नम्बर समष्टि भिजिटमा आउँदाखेरि यहाँ कुमाई होमस्टेमा पनि बस्नुभएको थियो। र त्यो समय हामीले उहाँलाई यो मन्दिर विषय तपाईँले शिलान्यास गर्नुभएको थियो र यो मन्दिरमा केही सहयोग गरिदिनुपर्छ अध्यक्ष, यो मन्दिर अधुरो भयो भन्दाखेरि उहाँले आएर भिजिट गर्नुभयो। अनि उहाँले नगद 1 लाख रुपियाँ पनि दिनुभयो। अनि तिमीहरूले यो झट्टै सुरु गर, के पुग अपुग हुन्छ मलाई भन्नु भन्नुभयो। र उहाँले दिएपछि हामीले यो पूर्ण निर्माण गर्दैछौँ भनेर एउटा नयाँ कमिटी बनायो। जो नयाँ कमिटीको हाम्रो प्रेसिडेन्ट देवेन भुजेल दाजु हुनुहुन्छ र सेक्रेटरी हाम्रो सीतम भाइ भुजेल हुनुहुन्छ र त्यसरी नै हाम्रो कोषाध्यक्ष मन्दिया भुजेल राई हुनुहुन्छ है। र अन्य हामी एक्जिक्युटिभ बडीमा पनि हाम्रो धेरै मानिसहरू हामी झन्डै 50-60 जना जोडिएका छौँ है। र यो कुराहरू हामीले सोसियल मिडियामा चर्चा गर्दाखेरि अन्य अरूले पनि सहयोग गर्ने भयो है। त्यसरी नै थुप्रो मानिसले हामीलाई सहयोग गरेको छ है, देश विदेशबाट पनि, कुमाईबाट पनि, कसैले नामै पनि सार्वजनिक नगर्नु भनेर पनि हामीलाई हिजो आजसम्म पनि उहाँहरूले सहयोग पुर्याइरहेको छ। र तपाईँहरूले जे जति हामीलाई सहयोग दिनुभएको छ त्यो सहयोगले गर्दाखेरि आज यो अधुरो धेरै वर्षदेखि अधुरो रहेको मन्दिर फेरि पुनर्निर्माण कार्यहरू हुँदैछ है। र यो जानकारी तपाईँहरूलाई यो भिडियो मार्फत तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसैले हाम्रो ग्रिलको कामहरू पनि भइरहेछ। यो जति खाली जग्गाहरू देख्नुहुन्छ यहाँ चाहिँ सबै ग्रिल जोडिन्छ है। अनि तपाईँहरूलाई काम के कस्तो भयो तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ है। अनि अझै हामी तपाईँहरूलाई जानकारी दिनेछौँ र यसमा चाहिँ धेरै कामहरू पेन्डिङ छ। यहाँ मार्बल लाउने काम छ, यसमा दुई साइड टाइल्सहरू लाउने कामहरू छ, यहाँ भुइँमा मार्बल लगाइन्छ है। अनि यसमा कलर लगाउने काम छ। अनि हाम्रो यहाँनिर पेन्टिङ पछि हामीहरूको यहाँनिर वायरिङको कामहरू पनि छ। वायरिङमा पनि हामीहरूलाई मद्दत अलरेडी आइसकेको छ। हाम्रो एक्स आर्मी तेम्बा साथीले हामीहरूलाई यहाँनिर वायरिङहरू दिने उहाँको आफ्नै खर्चमा जे जति लाग्छ सबै उहाँले जिम्मा लिनुभएको छ। त्यसरी नै भोलिको दिनमा फेरि मन्दिर पुनर्निर्माण भएपछि यहाँनिर एउटा बिहान बेलुकी भजनहरू अथवा कुनै पनि समय यहाँ भजन कीर्तन गर्दा साउन्ड सिस्टमहरू चाहिने भएकोले गर्दाखेरि जो उहाँले अघि पनि मैले उहाँको नाम यहाँ मेन्सन गरेको थिएँ, जसको उहाँ सोच थियो यो मन्दिर निर्माण हुनुपर्छ भनेर, कुमाईमा एउटा मन्दिर बनिनुपर्छ भनेर, त्यसरी नै विजय थापा दाजुले यहाँको लागि एउटा साउन्ड सिस्टम पनि उहाँले दिने वचन दिइसकेको छ है। र यसरी नै तपाईँहरूको सहयोगले गर्दा नै आज यो मन्दिर निर्माण हुँदैछ र तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि शिव भगवानको सबैमा आशीर्वाद बनिरहोस्। हुन्छ, हवस्, धन्यवाद।
यदि तपाईँ पाइल्स, बाबासिर, फिस्टुला जस्ता बिमारबाट पीडित हुनुहुन्छ भने कुनै पनि चिरफार नगरी specialist doctor Abhimanyu Das, BAMS, senior Ayurvedic medical अफिसरलाई सधैँ सम्झनुहोस्। सम्पर्क every Monday 10 AM to 2 PM, Gorubathan near SBI Bank. Contact number 9434500783.